हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि म उपस्थित भएको छु न्यू डे न्यू भ्लगको साथमा। र आज हामी म अनि बुढी र एकजना बहिनी हुनुहुन्छ, आज अस्मिता बहिनी हुनुहुन्छ र उहाँसँग आज हामी केही ग्यादरिङ खानपिन गर्नेछौँ होइन।
अस्मिता बहिनी,
अनि मुकबाङ भनौँ न होइन।
मुकबाङ हल्का
र चटपटे, पानीपुरी अनि के खानेछौँ,
हेरौँ के हुन्छ अरू।
अब के हुन्छ होइन, मेनुमा के हुन्छ ती कुराहरू सब देखाउनेछौँ। र अहिले बहिनी चाहिँ क्लास जानुभएको छ, केही समयमा आउनुहुन्छ गाइस। र हामी अब बुढी र म जान्छौँ सामान किन्न, सामान किनेर ल्याउनेछौँ र के के हुन्छ सबै कुराहरू देखाउनेछौँ।
यस,
र हामी अब सामान किन्न लाग्ने के भन्नु।
सामान किनेर हजुरहरूलाई फेरि देखाउनेछौँ हामी के के किन्यौँ भनेर।
गाइज, यो चाहिँ बुढीले काँक्रो हालिरहेको छिन्, काँक्रो सानसानो बनाएर होइन। अनि त्यसपछि यो चाहिँ हाम्रो प्याज भयो होइन, प्याजपछि र अर्को हाम्रो यो धनियाँ भयो गाइज है, यो धनियाँ। अनि अर्कोतिर अब फेरि यो यहाँ चाहिँ बुढीले अब खुर्सानी हाल्दैछिन् र यो हाम्रो उसको गाइज यसमा सम्पूर्ण कुराहरू हालिसकेछौँ र यसमा अब पानीपुरीको झोलको मसला पनि हालिसकेछौँ र यसमा पानीपुरीको झोल हो यो। हेलो साथीहरू, हाम्रो चाहिँ पानीपुरीको झोल बनिसकेको छ। यो चाहिँ अब हाम्रो चटपटेको लागि हो। चाहिँ बुढीले चटपटेको लागि गेडागुडीहरू हाल्दैछिन् होइन। अनि त्यसपछि अब यसमा चटपटेमा फेरि पनि अनि अर्को अब हाम्रो आइटम मिसाउँदैछौँ। अब यसमा कागती भयो गाइज होइन, यो कागती हालिरहेको छौँ। त्यसपछि अब यो कागती सकिसकेपछि हामीले अब यसमा तोरीको तेल हालिरहेको छौँ। तोरीको तेलपछि अब त्यसपछि हामीले यो वाइवाई चाउसो दुईवटा जति हालिदिनेछौँ गाइज। अनि त्यसपछि यसमा फेरि हाम्रो अर्को एड गर्नेछौँ भुजा है गाइज। कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला तपाईँहरूले है। साथीहरू, हामीले चाहिँ चटपटे बनाइसक्यौँ र अब आलु पनि बोइल गरेर आलुमा अब यो पानीपुरीमा हाल्ने आइटम बनाइरहेको छौँ। बुढीले यहाँ आलु अनि यो प्याज मोलिरहेको छिन् भने अब यतापट्टि नुन थोरै नुन हालिरहेको छिन् होइन। र अब यो चाहिँ भयो मिट मसला अनि यो पानीपुरीमा हालेको झोल, यो आइटमहरू हालेको छ हामीले है। गाइज म लुकिरहेको छु है, बहिनी आउँदै हुनुहुन्छ। फाइनली गाइज बहिनी पनि आइसक्नुभयो र बहिनी पनि आएर स्कुलबाट पुऱ्याउँदैछु भनेपछि बहिनीले चाहिँ हाल्दै हुनुहुन्छ होइन। अब हामी चाहिँ अब यताउता गरिरहेको छौँ, बिचरा बहिनीलाई पनि तर्साइदिएँ होइन। अब मैले चाहिँ यहाँ उस गरिरहेको छु, बहिनीलाई पनि देखाउन भनेर मैले भने बुढीलाई होइन। र क्यामेरा चाहिँ बहिनीतर्फ पनि बुढीले यसो एक झलक देखाइदेऊ भनेर देखाइदिन लगाएको। अनि बुढी चाहिँ फाइनली अब यो चाहिँ हाम्रो पानीपुरी बनिसकेको छ, सबै कुराहरू आइटमहरू बनिसकेको छ गाइज। अब चाहिँ हामी खानपिनतर्फ डेकोरेसन गर्छौँ गाइज। हामीले पानीपुरी पनि बनाएर यसरी राखिसकेका छौँ होइन, यसरी भइसक्यो। र अब हामीले चाहिँ यता डेकोरेसन पनि मिलाइसकेका छौँ र हाम्रो यो छ खानपिनको आजको मेनु होइन। हजुरलाई कस्तो लाग्यो? अब चाहिँ हामी चाहिँ इन्जोय गर्नतर्फ लाग्दैछौँ गाइज। हजुरले पनि आफैले बनाएर यसरी इन्जोय गर्नु होला।
I start. देखाउनु त नानी।
हेलो गाइज, हेलो गाइज, आज चाहिँ हामी चटपटे होइन र अनि हाम्रो यहाँ सबैको आफ्नो जुस छ है, कोक, अनि र हाम्रो यहाँ पानीपुरीका आइटमहरू छ गाइज होइन।
कोक, त्यसपछि पानीपुरी।
हामीले अब सुरु गर्दैछौँ। बहिनीले त ट्याक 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 पारिसक्नुभयो होइन। ल सबले ल आउनु त है, ल चेस, ल चेस हुँदैन, ल ल ल गाइज है,
स्टार्ट गरौँ। ल खान गाह्रो भयो। ल खानु खानु।
दामी भएको छ। जस बाहिर किनेर खानुभन्दा आफ्नै घरमा बनाएर यसरी होइन सबैसँग मिलेर खाँदा कस्तो होला, कस्तो हुन्छ बहिनी?
एकदम मिठो, राम्रो
मिठो हुन्छ, राम्रो हुन्छ होइन, रमाइलो हुन्छ।
रमाइलो हुन्छ साथीहरू मिलेर खायो भने।
म त जुस पनि दिइसकेँ है। ल सबैलाई चेस, चेस नभन्दै यहाँ त लिइहाल्छन् बहिनीहरू। गाइज अब म चाहिँ वान बाइट। हाम्रो चाहिँ यहाँ आलु
मिठो भयो है।
चाहिँ धेरै हाल्यो भने फेरि यहाँ उस गर्छन् होइन, त्यसो गर्दा यहाँ पानी कस्तो हुन्छ।
छ अरू आलु पनि
ल चेस है,
मिठो भयो। ट्राई गरौँ न हामी पनि।
दामी। म त चटपटे खान्छु है, कमाइ मुख चाहिँ फुलाउनु पर्छ ल,
मिठो।
मिठो छ, खासै पिरो पनि छैन त्यति होइन, पिरो त त्यति खाँदैनौँ हामीले। बहिनीले खानुहुन्छ र?
खाँदिनँ भने।
कहिलेकाहीँ त्यसरी खाँदैन मैले यो पानीपुरी चटपटे, यो कोक पनि मबाट कहिले पनि खाँदैन त्यसै। समटाइम कहिलेकाहीँ वर्षमा 4 चोटि 5 चोटि मात्र होला। सायद यिनीहरूले अब बुढी अनि बहिनीले फर्स्टचोटि खाएको होला यो पानीपुरी चटपटे, त्यो नबोलिकन गम गम खाइरहेको छ यिनीहरू।
खानामै बिजी भयौँ हामी चाहिँ। मिठो भएछ चटपटे फेरि अहिले ओसिहाल्छ,
चटपटी मात्र खाइरहेको छ।
त्यही भएर फर्स्टमा चटपटे सकाऊँ भनेर।
म चाहिँ मकै चपाइदिएँ, करेङ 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 गरी चपाइदिइरहेको छु।
यो मटरको दानाहरू छ नि त, त्यही भएर। उहाँ चाहिँ जे गरौँ भने पनि रेडी, घुम्न जाऊँ भने पनि रेडी।
अलिक ज्ञानी हुनुहुन्छ।
रिलेटिभ्सहरूले नि कमेन्ट गर्नु है।
कमेन्ट मात्र होइन कि सेयर सब्सक्राइब गर्नु होइन, सब्सक्राइब नगरेको सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियोलाई है, माया गरिदिनु। तपाईँको माया हौसलाले गर्दा हामी पनि केही कुराहरू यसरी भिडियोहरू गर्न पाउँछौँ। मान्छे सानो भए पनि पानीपुरी चाहिँ ठुल्ठुलो छानेर ल्याइदिन्छ उहाँले नि। सायद आज लाइटिङको कारणले गर्दा होला म कालो मान्छे आज त धेरै गोरो देखिरहेको छु। कमेन्ट गर्नु है साथीहरू, कस्तो देखिरहेको छु, कस्तो भइरहेको छु म, सबैले भन्नु।
हजुरहरू पनि घरमा यसरी नै
आफ्नो फ्यामिली होइन ग्यादरिङ गर्नु होला। सानो सानो कुराहरूमा हरेक कुराहरूमा खुसी हुन्छ, खुसी लिन सकिन्छ,
खुसी हुन सक्नुपर्छ दुई दिनको जिन्दगीमा होइन।
खुसी लिन सकिन्छ। म पनि यस्तै गर्ल्स जस्तै। बहिनी चटपटी थप्नु थोरै
चटपट छ है,
होइन, हुँदैन। अलरेडी गएर यति मात्र होइन कि हाम्रो चटपटी अझै छ होइन। म लिन
प्लेटमा नअटाएको भएर
चटपट पानीपुरी त्यहाँ पनि छ। खाँदैन, मैले भर्खरै खाना।
तर बहिनीको बानी के छ भनेपछि नाइ नै भन्नुहुन्छ, तर
आउँछु भयो ल। नाइ नाइ, के साँच्ची पुग्यो, अलि धेरै हुन्छ भने मलाई।
तिमीले खाने हो?
हान्नु हान्दैन, मलाई मात्र थपेर हुन्छ नि।
हो
अब सबलाई थप्दैन, फेरि मलाई नथप्यो भने फेरि हजुरले भन्नुलाई ए तपाईँले किन नथपेको भनेर त्यो मैले थपिसकेँ है होइन।
मलाई त। हजुरहरू पनि यसरी नै रमाइलो गर्नुहोस्, खानुहोस्, भिडियोहरू बनाउनुहोस् आफ्नो फ्यामिलीहरूसँग मिलेर, अथवा हामी जसरी नै यसरी फ्यामिलीबाट टाढा बस्नुहुन्छ भने पनि आफ्नो साथीहरूसँग मिलेर यसरी बनाएर खानुहोस्, रमाइलो हुन्छ। आफ्नो लाइफलाई चाहिँ एकदम इन्जोय गर्नुहोस् एकदमै धेरै। किन
मेरो त पानीपुरी त्यहाँ हालेको डुङ्गा जस्तो तैरिरह्यो भने।
हाम्रो फिनिस हुन लागिसक्यो।
तर यो भिडियो देखेर होइन तपाईँहरूको मुखमा पनि पानी आयो पक्कै, मलाई थाहा छ होइन। अनि त्यो यो भन्दा बित्तिकै तपाईँ पनि मुसु मुसु हाँसिरहनु भयो होला होइन। पुरी अगाडि टाकेको त्यो त डल्लो डल्लो देख्दाखेरि होइन, चटपटे देख्दाखेरि सबैको
खाउँ खाउँ लाग्यो होला।
खाउँ खाउँ लाग्यो होला है। फेरि ठुलो ठुलो भिडियो मात्रै हेरेर नबस्नु होइन।
प्लेट चाहिँ एकछिन साइड राखिदिउँ ल।
हजुरले पनि दिनुहुन्छ कि प्लेट?
म दिन्न, खाँदैछु।
के छ मिठो नमिठो भन्ने आफ्नो ठाउँमा छ, तर यसरी खान पाउनु चाहिँ एकदम राम्रो हो, रमाइलो हो होइन।
म चाहिँ फेरि पानीपुरी खान स्टार्ट गरेँ है। उहाँहरूको पनि फिनिस भइसक्यो,
गाइस के गर्ने, हाम्रो त अब मेरो त अब धेरै खाने बानी छैन, त्यो छिटै फिनिस गर्छु।
दुई प्लेट मात्रै, सरी।
बहिनी चाहिँ अहिले
ए पनि सक्नु सक्नु
पानीपुरी पनि एकदम क्रिस्पी है, चुरुम चुरुम।
राम्रो छ नि है।
नेक्स्ट टाइम चाहिँ के खानेकुरा बनाएर भिडियो लिएर आउने होला, कमेन्ट गरिदिनुहोस् है। अस्ति नै चाहिँ हामीले मोमो करेन्ट खाथ्यौँ अस्ति नै चाहिँ, यसपालि चाहिँ
मोमो करेन्ट्स अनि के थियो अर्को, सलादहरू पनि थियो है।
सलादहरू त्यो प्राउन कापड कि प्राउन थियो।
पापड पनि थियो। दामी।
पेट अघाउँदै गयो, रमाइलो भयो।
तर के गर्नु गाइस होइन, पुग्दै गयो भने तर टिप्न चाहिँ छोड्नुहुन्न।
धेरै छैन अब।
तर म चाहिँ यत्रो यत्रो सानो सानो लिन्छु होइन। पुग्यो पुग्यो भन्ने मान्छेहरूको हात हेर्नु है गाइस, कत्रो ठुल्ठुलो हुन्छ हातमा, ठुलो भयो भने बहिनीले हातले छोपेर खाइरहनु।
चटपट पानीपुरी भनेको त लेडिजको फेभरेट हो, तर सबैको हुँदैन, कसै कसैको। हाम्रो चाहिँ हो।
अनि फेरि लेडिजको भनेर फेरि अनि त्यो रातो टी सर्ट लाउने साइडमा को भन्दैन फेरि होइन, रातो टी सर्ट लाउने को हो साइडमा तपाईँहरूको भनेर भन्नु होला, कमेन्ट गर्नु होला तपाईँहरूले।
उहाँले सधैँ खानुहुन्न, कहिलेकाहीँ भिडियोहरू बनाउँदा मात्रै हो। हाम्रो उता घरतिर चाहिँ हामीले चाहिँ यहाँ पानीपुरी भन्छौँ, हाम्रो उता घरतिर चाहिँ फुल्की
फुल्की, हाम्रो बुटोलतिर गाइस फुल्की भन्छ है त, यसलाई फुल्की भन्छ।
फुल्की भन्नुहुन्छ।
अनि त्यसमा फेरि मटरहरू हालेर, मटरको झोल पकाएको हरेक कुराहरू हालेर त्यहाँ फेरि दिनुहुन्छ।
मटर पकाएको मटरहरू
मलाई फेरि त्यहाँको घरतिरको चाउमिन फेरि यस्तो बेस्ट लाग्छ होइन, दामी लाग्छ मलाई त। लिनु पनि भएन हजुरले
यति धेरै पानीपुरी थियो, एक प्याकेटमा त्यस्तै 60-65 वटा हुन्छ। एक बाटा चटपट अनि पानीपुरी एक प्याकेट, तिनजनाले।
गरिसक्यौ होइन।
हेर्नुहुन्छ जस्तो छ मलाई हेर्दै अब कमेन्ट गरेर बस्नुहुन्छ।
हामी घर जाँदाखेरि पनि मेरो माइली दिदीले ल्याउनु भएको थियो चाउमिन अनि पानीपुरी, त्यसलाई पनि यति मजाले खायो हामीले।
मैले पनि खाएको थिएँ, भाउजूले ल्याउनु भएको थियो, मैले भाउजूले। मैले कति तिनवटा खाएको थिएँ है, तर अलि चाहिँ चिली पिरो चाहिँ अलिक पिरो हुने है।
नै यस्तो काँचो पनि किनेर ल्याउनु भएको थियो, प्याकेट प्याकेट घरमै बनाएको हामीले।
ए घरे बनाएको थिएँ मेरो। ए म त तर थिएन, म त पछि गएको थिएँ घर।
अब चाहिँ पुग्यो मलाई चाहिँ।
ल पढ्दै हुनुहुन्छ बहिनी। अब मात्र 5वटा छ, 5वटामा एउटा दुईवटा बहिनी खानुहुन्छ, एउटा म खान्छु,
बहिनीले सक्दैन,
दुईटा म खान्छु।
दुईवटा यिनी खान्छन्, दुई दुईवटा। जहिले पनि फर्स्टमा त लेडिजलाई राख्नुपर्छ गाइज, त्यही भएर ल म एउटा लिएँ, बहिनी दुईवटा तपाईँ अनि बुढीले दुईवटा।
बहिनीले सक्दैन, अब
खानु है खानु,
बहिनीको पेटै फुट्ला जस्तो।
थाहा छ मलाई, खानु खानु, एउटा त्यत्तिकै खानु, बुझ्नुभयो? यो न आइटम नहालेको नि त्यत्तिकै चपाउनु न
ल एउटा मात्र।
होइन, एउटा चाहिँ लास्ट यसले इन्डिङ गर्ने।
अब तपाईँहरू दुईजना एक एकवटा सकियो। अब मलाई चाहिँ पुग्यो है, त्यो त्यति दाइकै भएको।
एकदम स्पाइसी अमिलो टक पुगिसक्यो, पेट फुल भइसक्यो।
बहिनी लास्ट एउटा, होइन होइन, अब यो तपाईँकै हो, होइन होइन, अब लास्ट लास्ट लास्ट
अब सक्नु
सबसे धेरै खाने चाहिँ मै रहेछु है।
इन्डिङ लिनु होइन, उनले दुईवटा, मैले एउटा, तपाईँले दुईवटा, लेडिज फर्स्ट भन्छ नि त, त्यो भएर दुईवटा लेडिजलाई दिएको, दुई दुईवटा, म चाहिँ एउटा। देख्नुभयो नि गाइस होइन।
खान्न भन्दै बहिनीले खाएको थाहा हुँदैन।
अब भर्नुहुन्छ लास्ट इन्डिङमा त धेरै हाल्नु है, अनि यसरी गरेर देखाउनु
आलु पुगेन, आलु छ।
छ यहाँ
होइन, यो नहाल्ने झोल। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइज होइन। अब सब्सक्राइब न
बेल आइकनमा थिच्दिनुहोस्।
क्लिक गर्नु होला। र कसैले पनि अब मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेको भए हजुरले होइन मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। र यस्तै यस्तै भिडियो र अन्य भिडियो हेर्नको लागि
नेक्स्ट टाइम चाहिँ कस्तो खालको भिडियो लिएर आउने भनेर कमेन्ट गरिदिनुहोस्।
कमेन्ट गरेर
कमेन्ट गरिदिनु होला गाइज होइन। हामी चाहिँ अब फेरि बहिनी म बुढी भएर सँगै यसरी नै भेट हुनेछौँ। र अब
अहिलेको लागि हामी बिदा हुन्छौँ।
आशा छ फुल भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, कमेन्ट
भन्दै हामी आजको भिडियो यहीँ अन्त्य गर्छौँ।
अनि सेयर पनि गरिदिनु होला।
Bye bye.
By.
By.